म सरकारको तर्फबाट भन्न चाहन्छु, सरकार कुन पार्टी सरकारमा छ यो प्रहरीले वास्ता गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ, कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन र निष्पक्ष अनुसन्धान र शान्ति सुव्यवस्था, अनुसन्धानभन्दा अगाडि सकेसम्म अपराध कर्महरूको रोकथाम भइहाल्यो भने निष्पक्ष छानबिन, अनुहार नहेरिकन, पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन। र प्रहरीले कुनै पनि कुरामा कसैको पनि दबाब मान्नु पर्दैन, मान्न हुँदैन, कानुन बमोजिम गर्नु। 64औं प्रहरी दिवस।
प्रहरी अधिकृत तथा जवानहरूमा अमर प्रहरी स्मारकमा यति बेला।
प्रहरीलाई स्वतन्त्र ढङ्गले कुनै अपराध अनुसन्धान गर्न दिनुपर्दछ। अपराधको राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गरेर लाने, राजनीतिकरण गर्दै एउटा सामाजिक अपराध हुन्छ, घटिया अपराध हुन्छ, त्यस्तो अपराधलाई राजनीतिकरण गरेर प्रहरीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न नदिने, निष्पक्षतिर छानबिनतिर प्रहरी जान खोज्यो भने अर्कोतिर मोड्ने, त्यता जान पाइँदैन भनेर रोक्ने, अनि त्यहाँ राजनीतिक दलबल देखाउने र छानबिनलाई व्यवधान गर्ने, जसबाट सत्यसम्म पुग्न प्रहरीलाई व्यवधान हुन्छ। अनि फेरि सत्य स्थापित गर्न सकेन, सत्य पत्ता लगाउन सकेन भनेर फेरि प्रहरीलाई आरोप लगाउने, यस प्रकारका कामहरू हुने गरेका छन् जो अनुचित हो।
नेताहरूको राय सुझावहरू के के छ?
भित्र महामहिम चिनिया राष्ट्रपतिको पर्सिबाट सुरु हुने भ्रमणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू लगायत पूर्व परराष्ट्र सचिव, परराष्ट्र के अरे चीनका लागि पूर्व राजदूतहरू लगायतसँग र विज्ञ केही साथीहरूसित परामर्श लिइरहनु भएको छ। त्यसमा मूलभूत रूपमा अहिले यो भ्रमणको सन्दर्भमा नै छलफल चलिरहेको छ र छलफलले सबैको एउटै धारणा के छ भने यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो, यो ऐतिहासिक भ्रमण हो र यो भ्रमणले दुईटा मुलुकका बीचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्चस्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ। त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण र उपलब्धि हुनेछ भन्ने आम रूपमा सबैको सुझाव त्यो रहेको छ। त्यसभन्दा बाहेक हामीले हाम्रा प्राथमिकताका आधारमा आयोजनाहरूलाई छनौट गर्नुपर्छ। चीनले संसारका थुप्रै मुलुकहरूको विकासमा, समृद्धिमा सहयोग गरिरहेको छ। नेपालको सन्दर्भमा पनि उसले त्यो सहयोग गर्न सक्छ। त्यो सहयोगलाई हामीले पनि उपयोग गर्न लिन सक्नुपर्छ। त्यसभित्र कनेक्टिभिटी प्राथमिकता हो।
र कनेक्टिभिटीलाई त्यो रोडको पनि हो, त्यो रेलको पनि हो, त्यो ट्रान्समिसन लाइनको पनि हो, त्यो कम्युनिकेसनको अप्टिकल फाइबरको पनि हो र त्यो एयर सर्भिसको पनि हो। यी सबै किसिमका कनेक्टिभिटीलाई वृद्धि गर्दै हाम्रो यहाँको जुन हामीले व्यापार घाटा बेहोरिरहेका छौँ त्यसलाई घटाउने कुरामा पहल होस्। यहाँ हामीले जुन टुरिज्मलाई अगाडि बढाउन खोजिरहेका छौँ, धेरैभन्दा धेरै अहिले चीन संसारको दोस्रो टुरिस्ट सप्लाई गर्ने मुलुक हो। त्यसो हुँदा टुरिज्मलाई वृद्धि गर्नका लागि त्यसमा हामीले भूमिका खेल्न सकौँ र त्यसभन्दा बाहेक अरू कृषिको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा पनि चिनिया लगानी उल्लेख्य रूपमा हामीले ल्याउन सक्नुपर्छ र केही त्यस्ता स्पेसल इकोनोमिक जोनहरू निर्माण गरेर त्यसका माध्यमबाट जुन हाम्रो व्यापार घाटा छ त्यो व्यापार घाटालाई निर्यातमूलक उद्योगहरू स्थापना गरेर त्यसका माध्यमबाट घटाउनुपर्छ भन्ने किसिमका समग्र सुझावहरू आएका छन्। अत्यन्त सकारात्मक हिसाबले सबैले यो भ्रमणलाई महत्त्व दिएर जानुपर्छ। विपक्षी पार्टीकादेखि लिएर अन्य पार्टीका साथीहरूको पनि एक मत रहेको छ।
जस्तो प्रतिपक्षीको चाहिँ अलि अनुदानमा जोड, ऋणमा चाहिँ अलिकति अनुदार भएको जस्तो, ऋण होइन ऋणले चाहिँ बिआरआईको ऋणले डुबाउँछ भन्ने खालको कुरोहरू आइरहेछ।
त्यो ऋण भनेर अब खास गरी जहाँबाट लिँदाखेरि पनि हाई इन्ट्रेस्ट रेटको ऋण हामीले कम लिनुपर्छ, सकेसम्म ग्रान्ट लिउँ, नसक्दाखेरि सफ्ट लोन लिउँ, त्यसपछि मात्रै कुनै कमर्सियल्ली भायबल प्रोजेक्टमा मात्रै धेरै इन्ट्रेस्ट भएको ऋण लिउँ भन्ने कुरा उहाँ सुझाव आएको छ। त्यो खासै यही पोजिसन भनेर त्यो पोजिसनको रूपमा होइन, त्यो त आम रूपमा हाम्रो पनि बुझाइ त्यही हो, सत्तासीन पार्टीहरूको पनि बुझाइ के हो, नेताहरूको पनि भनाइ छ। हामीले धेरै इन्ट्रेस्ट भनौँ न ब्याज तिर्नुपर्ने ऋणहरू लिनु हुँदैन भन्ने त अब देशको हितलाई हेरेर त गरिहालिन्छ नि।
सर्वप्रथम
उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै
प्रहरी सेवालाई अझ बढी प्रभावकारी बनाउन फौजदारी अपराध संहितासँग सामञ्जस्य हुने गरी भौतिक संरचना, प्रविधिको विकास तथा क्षमता अभिवृद्धिका साथै प्रहरी कर्मचारीहरूको सुविधा अभिवृद्धि गर्नु अत्यन्त जरुरी रहेको यथार्थ हामीलाई जानकारी छ। यसका लागि मन्त्रालय प्रयत्नशील छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्न कुनै हिचकिचाहट हुने छैन।
अध्यक्ष तथा पदाधिकारीज्यूहरू, बालवाला तथा पूर्व वरिष्ठ
अन्य प्रहरी अधिकृत तथा जवानहरूमा अमर प्रहरी स्मारकमा पुष्प।
अध्यक्ष तथा पदाधिकारीज्यूहरू, बालवाला तथा पूर्व वरिष्ठ कुनै पनि कसुरको शीघ्र अनुसन्धान र कसुरवालाको तत्काल पक्राउ आम नागरिकको अपेक्षा हुने गर्दछ। यस्ता अपेक्षा स्वाभाविक नै हुन्। जिम्मेवार निकायप्रतिको आम भरोसा हो। तर अपराध अनुसन्धान एउटा विज्ञान हो। यो आम अनुमानभन्दा पनि प्रमाण र तथ्यसँग सम्बद्ध रहन्छ। कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्न हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ। लागु औषध, मानव बेचबिखन, विद्युतीय कसुर, अवैध हात हतियार ओसार पोसार र तस्करी नै हाम्रा अपराधका चुनौती हुन्। यस्ता अपराधका सञ्जाल र विस्तार बिस्तारै अन्तर्देशीय सम्पर्कमा पुग्दैछन्। यी यावत चुनौती सामना गर्न अपराध अनुसन्धानको क्षमता विकास र वैज्ञानिक साधन स्रोतको उपलब्धताबाट नै हुन्छ।
यति बेला अमरत्व प्राप्त गर्ने प्रहरीप्रति सङ्गठन अनन्तकालसम्म ऋणी रहने र उहाँको अविस्मरणीय
कर्तव्य पालनाको सिलसिलामा मिति 2076 2 महिना 9 गते।
विष्णु राणा मगर, भरतपुर 8, गौरीगञ्ज, चितवन।
तत्कालीन वडा
सानोश्री 5 बर्दिया सप्रसे रुकुममा कार्यरत रहँदा
प्रहरीको स्पन्दनमा सदैव अमर रहनेछ।